हो, तिनै साधारण स्वभावका व्यक्तित्व मिस्टर मुनलाई नेपालमा 14 दिनसम्म आफ्नो कमान्डमा घुमाउने नेपालका एक युवा पथ प्रदर्शकलाई हामीले पनि भेट्यौँ र उनीसँग भएका केही रोचक जानकारीबारे बुझ्ने प्रयास पनि गरेका छौँ।
उहाँलाई म्यासेज आएपछि मलाई म्यासेज गर्नुभयो, तैँले सञ्चालन गर्न सक्छस्, एकदम गोप्य तरिकाबाट चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ, तैँले त्यो कसैलाई पनि लिक नहुने गरेर सञ्चालन गर्न सक्छस् भनेर मलाई म्यासेज आएपछि मैले सक्छु भनेर चाहिँ मैले उहाँलाई प्रमिस दिइसकेपछि अनि त्यसको थ्रुबाट चाहिँ म उहाँहरूसँग जोडिन पुगेको हो।
तपाईँले त्यति बेला लागेन किन यस्तो गोप्य राख्नुपर्ने भन्ने, अथवा उहाँ ठुलै मान्छे भन्ने थाहा थियो तपाईँलाई कि?
नमस्कार। अहिले नेपाल र दक्षिण कोरियामा चर्चामा रहेको समाचार भनेको दक्षिण कोरियाको नवनिर्वाचित राष्ट्रपति हुन्, जसका धेरै रोचक कुरा नेपाल र नेपालीसँग जोडिएको हुँदा यो रोचक जानकारी प्रस्तुत गर्न आज हामी उपस्थित भएका छौँ। एउटा यस्तो संयोग बन्यो जुन एउटै अफिसमा वकिल साथी साथी दुवैजना कोरियाका राष्ट्रपति बने। रोमो ह्युन दक्षिण कोरियाका 16औं राष्ट्रपति र हालका नवनिर्वाचित राष्ट्रपति कुनै समय मिल्ने साथी र एउटै व्यवसायका पार्टनर पनि थिए। रोमो ह्युन राष्ट्रपति बनेपछि हालका राष्ट्रपति मुन पनि आफ्नो साथीलाई सघाउन ब्लू हाउस छिरे र त्यहाँभित्र विभिन्न तहमा रहेर काम पनि गरे। सोही बेला थियो उनी पहिलो पटक नेपाल घुम्न आए। उनको सपना थियो नेपालको हिमाली क्षेत्र राउन्ड अन्नपूर्ण ट्रेकको भ्रमण गर्ने। सन् 2004 को समयमा नेपाल घुम्न आएका मिस्टर मुन सोही बेला उता दक्षिण कोरियाका राष्ट्रपति रोमो ह्युनले राष्ट्रपति पद सम्हालेको 2 वर्ष चल्दै थियो। 81 पदबाट राजीनामा दिएपछि उनी नेपालको राउन्ड अन्नपूर्ण ट्रेकलाई नसकिकन कोरिया फर्केका थिए। संयोग भनौँ या के भनौँ, पहिलो पटक नेपाल आउँदा उनका साथी रोमो ह्युन राष्ट्रपतिले 81 राजीनामा दिँदा उनी नेपालबाट फर्केका थिए भने अहिले हालसालै केही महिना अगाडि नेपाल भ्रमण गरेर उनी फर्के लगत्तै दक्षिण कोरियाको राष्ट्रपतिको पदमा उनी निर्वासित भएका छन्। यो एउटा संयोग नै थियो। जति बेला उनी नेपाल घुम्न आउँदा उनका साथी अर्थात् राष्ट्रपतिले राजीनामा दिएपछि ती राष्ट्रपतिका बारेमा विभिन्न खालका रुमरहरू आउन थाले र केही समयपछि रोमोयुनले आत्महत्या गरे। जब उनले सुसाइड गरे, उनका समर्थकहरूले मिस्टर मुनलाई अब यो देशको प्रतिनिधित्व गर्नका लागि बारम्बार जोड गरिरहे। अन्तत वकिल पेसा सम्हालेका मिस्टर मुन जो साथीलाई सघाउनका लागि ब्लू हाउस छिरेका थिए, उनी दक्षिण कोरियामा सम्पन्न 18औं राष्ट्रपति पदका लागि उभिए। तर दक्षिण कोरियाले 18औं राष्ट्रपतिका रूपमा पाक कुन्हेलाई चुन्यो, जुन बेला मुनको मत मात्र 3% कमी रहन गयो, जसमा मुनको 48% थियो भने पाक कुन्हेको 51% मत रहेको थियो। र अर्को संयोग कस्तो रह्यो भने मिस्टर मुन नेपाल भ्रमण सकेर दक्षिण कोरिया फर्केपछि दक्षिण कोरियाकी राष्ट्रपति पाक कुन्हेलाई महाअभियोग लाग्यो र आफ्नो कार्यकाल नसकिँदै पदबाट निष्कासन हुनु पर्यो र अहिले उनी सुरक्षा निकायको घेराभित्र थुनामा छिन् भने दक्षिण कोरियाको 19औं राष्ट्रपतिका रूपमा मुन यो महिना निर्वाचित भए। रोचक कुरा के छ भने मिस्टर मुन जति बेला नेपाल पहिलो पटक आए उनको जीवनको युटर्न नै त्यही थियो। अर्थात् जब आफ्नो साथीले राष्ट्रपति पदबाट राजीनामा दियो अनि उनलाई फर्काउन कोसिस गरे, तर देशभित्र विभिन्न रुमर आउन थालेपछि रोमोइनले आत्महत्या गरे। त्यसपछि उनका समर्थकले मिस्टर मुनलाई देश हाँक्नका लागि सल्लाह दिए। उनी राजनीतिमा होमिए भने यो पालि नेपाल भ्रमण गरेर फर्केपछि राष्ट्रपति पनि बने। स्मरण रहोस्, यो पटकको राष्ट्रपति पदका लागि दक्षिण कोरियामा युवाले रोजेको राष्ट्रपति पनि हुन् मिस्टर मुन, जुन नेपालको राजनीतिले पनि हाल त्यस्तै खालका लक्षणहरू देखाइरहेको छ। अर्थात् युवा शक्ति दरिलो हुँदैछ। हो, तिनै साधारण स्वभावका व्यक्तित्व मिस्टर मुनलाई नेपालमा 14 दिनसम्म आफ्नो कमान्डमा घुमाउने नेपालका एक युवा पथ प्रदर्शकलाई हामीले पनि भेट्यौँ र उनीसँग भएका केही रोचक जानकारीबारे बुझ्ने प्रयास पनि गरेका छौँ। मुनलाई नेपाल घुमाउने युवा भक्तराम लामिछाने 3 वर्ष दक्षिण कोरियामा मजदुरी गरेर फर्केका युवा पनि हुन्, जो नेपालमा नै केही गर्नुपर्छ भनेर आफ्नो ट्राभल व्यवसाय पनि सञ्चालन गर्दै आएका छन्।
कोरियामा बसोबास गर्ने नेपालीहरूको बारेमा र नेपालको बारेमा धेरै चासो दिएको कुरा भक्तजीले सुनाउनुभयो। 14 दिनसम्म सँगै हिँडेका मिस्टर मुन र भक्तरामले नेपाल र दक्षिण कोरियाको बारेमा धेरै रोचक कुराहरू गरेका रहेछन्। कोरियामा बसोबास गर्ने नेपालीहरूको बारेमा र नेपालको बारेमा धेरै चासो दिएको कुरा भक्तजीले सुनाउनुभयो। उहाँको अनुभव साँच्चै नै चाखलाग्दो रहेछ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको यो छोटो रिपोर्ट।
दक्षिण कोरियामा सम्पन्न भएको राष्ट्रपति निर्वाचनमा अहिले राष्ट्रपति हुनुभएको राष्ट्रपति विगत केही समय अघि नेपाल भ्रमण गरेर गएको खबर अहिले नेपालभरि व्याप्त छ होइन। त्यसको बारेमा तपाईँसँग भेट भएको कुरा पनि छ, त्यो बारेमा अलिकति तपाईँको भेट कसरी भयो त्यो बारेमा अलिकति खुलाइदिनुहोस् न सर।
म चाहिँ अब पेसाले ट्रेकिङ गाइड भएको हुनाले मसँगै चाहिँ योभन्दा अगाडिदेखि नै परिचित हुने एकजना कोरियन साथी हुनुहुन्थ्यो। उहाँको थ्रोबाट चाहिँ त्यहाँ जाँदाखेरि कोरियामै एउटा क्याम्पिङ हुँदाखेरि चाहिँ मुन जे इन पनि नेपालमा चाहिँ ट्रेकिङ गर्न जाँदैछ भन्ने चाहिँ उहाँलाई म्यासेज आएछ। अनि उहाँलाई म्यासेज आएपछि मलाई म्यासेज गर्नुभयो, तैँले सञ्चालन गर्न सक्छस्, एकदम गोप्य तरिकाबाट चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ, तैँले त्यो कसैलाई पनि लिक नहुने गरेर सञ्चालन गर्न सक्छस् भनेर मलाई म्यासेज आएपछि मैले सक्छु भनेर चाहिँ मैले उहाँलाई प्रमिस दिइसकेपछि अनि त्यसको थ्रोबाट चाहिँ म उहाँहरूसँग जोडिन पुगेको हो।
तपाईँले त्यति बेला लागेन किन यस्तो गोप्य राख्नुपर्ने भन्ने अथवा उहाँ ठुलै मान्छे भन्ने थाहा थियो तपाईँलाई कि के?
पछि मैले उहाँको नाम चाहिँ यो हो भन्ने बित्तिकै मैले इन्टरनेटबाट हेर्दाखेरि उहाँ चाहिँ कोरियाको अब विगत पूर्व राष्ट्रपतिको उम्मेदवार पनि रहनुभएको, त्योभन्दा अगाडि धेरै स्ट्रगलहरू गर्नुभएको मैले इन्टरनेटको थ्रोबाट उहाँको बारेमा आफैले पनि स्टडी गरेको थिएँ।
भनेपछि तपाईँ कोरियन भाषा राम्रोसँग बोल्नुहुन्छ, पहिला कोरिया पनि बस्नुभएको हो तपाईँ?
म पहिला 2004 देखि 2007 सम्म चाहिँ 3 वर्ष कोरियामा मजदुरी गरेर फर्केको हुँ।
त्यो बेला र अहिले जस्तै तपाईँले यो नेपाल फर्केर आफ्नो स्वरोजगार गरेर तपाईँले एउटा पथ प्रदर्शकको काम गर्नुभएको छ होइन, त्यसमा पनि फेरि अहिले संसारको एउटा शक्तिशाली व्यक्तिमध्ये जसलाई तपाईँले केही दिन तपाईँले आफ्नो कमान्डिङमा भन्नु पर्यो, गाइड भने पनि जोस त्यति यो उहाँले लाङटाङ ट्रेक गर्नुभएको थियो क्यारे, लाङटाङसम्मको ट्रेकिङ रुटको लागि तपाईँ उहाँको कमान्डर हुनुहुन्थ्यो त्यति बेलासम्म होइन।
हजुर हजुर।
तपाईँलाई त्यति बेला कस्तो फिल भयो र अहिले त्यो बेला र अहिले तपाईँले उहाँ राष्ट्रपति भयो भन्ने थाहा पाएपछि कस्तो भइरहेछ त्यसको बारेमा अलिकति मलाई।
जस्तो म चाहिँ उहाँ आउनुभन्दा 2 दिन अगाडिसम्म चाहिँ पुरै जस्तो पहिला थिएँ त्यस्तै थिएँ भनेदेखि अब पर्सि उहाँ आउँदै हुनुहुन्छ, अब यस्तो ठुलो मान्छे मैले चाहिँ सम्पूर्ण जिम्मेवारी लिएको छु, ऊ गरेको छु, कसैलाई लिक हुनु हुँदैन, यताउता हुँदैन भन्ने कुराहरू मलाई व्यापक कोरियाबाट चाहिँ फोर्स आइरहेको थियो। कसैले थाहा पाएर एयरपोर्टमै चाहिँ कसैले त्यहाँ अब धेरै मान्छेहरूको भिडभाड भयो यताउता भयो भनेदेखि हुँदैन भन्ने चाहिँ मलाई एकदम फोर्स आइरहेको थियो। र मैले कसरी जोगाउने भन्ने उसमा चाहिँ म आफ्नो व्यक्तिगत उसबाट चाहिँ कसैलाई पनि नभनिकन मसँग एकजना मात्रै साथी भूपेन्द्र भन्ने साथी हुनुहुन्थ्यो, उहाँ र म मात्रै एयरपोर्टमा रिसिभ गर्न गएका थियौँ र उहाँ चाहिँ नेपाल आउँदै हुनुहुन्छ भन्ने दुई तिनजना कोरियनहरूले थाहा पाएको रहेछ होइन। अनि थाहा पाएर उहाँहरू जानुभएको थियो र त्यहीँ एयरपोर्टमै पनि हामीले चाहिँ अनि उहाँहरूलाई के भनेका थियौँ भने तपाईँहरूले यो चाहिँ आउँदै हुनुहुन्छ भनेर कसैलाई पनि फ्ल्यास नगरिदिनुहोस् भनेर रिक्वेस्ट गरेर हामीले चाहिँ उहाँलाई रिसिभ गऱ्यौँ। मैले टोटल नेपालमा उहाँसँग बिताएको अवधि भनेको 14 दिन हो होइन। 14 दिन बिताउँदाखेरि जस्तो म पहिला त्योभन्दा अगाडि चाहिँ नर्मल मान्छे कोरियनहरू नै लिएर चाहिँ धेरै पटक अब गाइड पनि गरेको छु, धेरै पटक सँगै धेरै रात सँगै बसेको पनि छु र मैले सोचेको थिएँ हाम्रो नेपालकै चाहिँ त्यस्तै वरिष्ठ नेताहरू थियो भनेदेखि पुरै अब सुरक्षाको दलबलसहित चाहिँ परिचालन गर्नुपर्ने व्यक्ति आउँदाखेरि पनि उहाँले चाहिँ कसैलाई पनि जानकारी बिना नै आएर चाहिँ म एकदम आनन्द रूपमा बस्न चाहन्छु, कसैको टर्चरमा बस्न चाहन्न। म यो मेरो व्यक्तिगत नितान्त व्यक्तिगत भ्रमण हो, कसैसँग यहाँ कुनै सरकारी लेभलमा अथवा कुनै यहाँका उच्च ओहदासँग म भेटघाट गर्न आएको होइन। त्यो भएर म नेपालको ट्रेकिङ मात्रै गर्न आएको हो र विशेष गरेर गएको वर्ष जुन 2 वर्ष अगाडि गएको भूकम्प थियो, त्यो भूकम्पले चाहिँ क्षति पुर्याएको अवस्था चाहिँ के कस्तो छ त आफ्नै आँखाले हेर्न चाहन्छु भन्ने चाहिँ उहाँको उद्देश्य रहेछ र त्यही उद्देश्य अनुसार हामीले रुट पनि तय गरेको चाहिँ त्यही उद्देश्य अनुसार अन्ततिर गयो भनेदेखि प्रायः ती भग्नावशेषहरू यताउता कमै देखिने भइसकेको अवस्था एक वर्ष बितिसकेको अवस्थामा उहाँ आउनुभएको थियो।
लाङटाङमा गयो भनेदेखि त्यो चाहिँ उहाँको आँखाले प्रत्यक्ष देख्न भोग्न सबै पाउनुहुन्छ भनेर रुट पनि हामीले चाहिँ चुज गरेर चाहिँ यसमा गयो भनेदेखि तपाईँले प्रत्यक्ष देख्न पाउनुहुन्छ भन्ने लागेर चाहिँ रुटहरूदेखि लिएर सम्पूर्ण मैले नै उ गरेर यहाँबाट पठाएको हो। र यहाँ नेपाल छौन्जेलसम्म अधिकांश समय चाहिँ मैले उहाँको ह्यान्डलिङ गरेर उहाँसँग परिचालित हुने टिमहरू लगायत सम्पूर्णलाई चाहिँ मैले ह्यान्डलिङ गरेर सम्पन्न गरेर पठाएको थिएँ।
तपाईँ 14 रात 14 दिन बिताउँदाखेरि तपाईँले उहाँलाई व्यक्तिगत रूपमा जसरी जति चिन्नुभयो या त्यो भ्रमणको क्रममा जस्तै कस्तो खालको स्वभावको मान्छे लाग्यो, या त उहाँलाई नेपाल आएर जानु अहिले अनि राष्ट्रपति बनिसक्नुमा हामीलाई के नेपाल नेपालीलाई केही तपाईँले केही देख्नु भएको छ त्यस्तो सम्भावना?
जस्तो अब मैले हेर्दाखेरि उहाँ चाहिँ कोरियाली त्यो साधारण जनताभन्दा पनि अझ साधारण खालको मान्छे होइन। उहाँसँगै आउने जुन टिमवर्कमा आउनु भएको थियो ट्रेकिङ गर्नको लागि अरू तिनजना, एकजना पत्रकार हुनुहुन्थ्यो, फोटो पत्रकार, त्योभन्दा बाहेक उहाँको सहयोगी दुईजना हुनुहुन्थ्यो। उहाँहरू चाहिँ पुरै त्यो अब भनौँ न ट्रेकिङ गर्दाखेरि लगाउन पर्ने सम्पूर्ण अब कपडाहरूदेखि लिएर जुत्तादेखि लिएर चाहिँ त्यस्तो तयारीमा आउनु भएको थियो भनेदेखि उहाँ चाहिँ मात्र त्यो स्पोर्ट्स सुजमा चाहिँ ट्रेकिङ गर्नुभएको थियो उहाँले हैन। अनि हामी त्यो ट्रेकिङ गर्ने अवधिमा बेलामा चाहिँ लाङटाङमा ठुल्ठुला त्यो अब बर्खाको टाइम पनि थियो, पहिराहरू पनि गएको थियो, भूकम्पले गएका पहिराहरू अहिलेसम्म पनि त्यो बाटो खुलिसकेको थिएन र बाटो बनाउँदै जानुपर्ने अवस्था थियो। त्यो बाटो बनाउने क्रममा हामीभन्दा पहिला यहाँबाट यसरी बाटो बनाउनु पर्छ भनेर चाहिँ उहाँले आफै अगाडि बढेर पहिला उहाँले सुरु गर्नुहुन्थ्यो। अनि हामीले तपाईँ बस्नुहोस् पर्दैन भन्दाखेरि पनि होइन म पनि सकिहाल्छु नि किन नगर्नु भनेर चाहिँ उहाँले त्यो लगभग उहाँको ब्यागको केजी पनि 8 किलो 9 किलोको केजी त्यो ब्याग चाहिँ आफूले बोक्नु भएको थियो। अनि हिँड्दा गाह्रो हुँदाखेरि कहिलेकाहीँ म तपाईँको ब्याग सपोर्ट गरिदिन्छु नि त भनेर मैले भन्दाखेरि होइन पर्दैन, एकछिन रेस्ट गऱ्यो भनेदेखि हुन्छ, म आफै बोकेर जान सक्छु भनेर उहाँले चाहिँ लगभग 4500 मिटरको हाराहारी गोसाइकुण्डसम्म उहाँ पुगेर आउनुभयो। गोसाइकुण्डभन्दा अलिकति माथिसम्म पनि पुग्नु भएको छ होइन। त्यहाँ पुगुन्जेलसम्म पनि उहाँको त्यो ब्याग उहाँले अरूलाई बोक्न दिनु भएन, आफै बोक्नुभयो। अनि उहाँलाई योभन्दा अगाडि उहाँ नेपाल आइसक्नु भएको रहेछ होइन। नेपाल आइसकेपछि नेपालीको बारेमा उहाँले कोरियामा हुँदाखेरि पनि केही बुझ्नु भएको रहेछ र नेपाल आएर अझ केही धेरै बुझ्नु भएको रहेछ। अनि उहाँले के भन्नुहुन्थ्यो, अब त्यो ट्रेकिङ रुटहरू हिँड्दाखेरि यस्तो घुमाउरो पाराले घुमेर जानुपर्ने बाटो बनाएको हुन्छ, विदेशीहरूलाई सजिलो होस् भन्ने किसिमले। अनि उहाँले भन्छ होइन यो नेपालीहरू त यसरी सिधै सिधै जान्छ, यो घुमिराख्नु पर्दैन, म पनि सिधै जान्छु भनेर चाहिँ सिधै सिधै ठाडै बाटो पनि उक्लिदिने क्या। त्यो देखेर म चाहिँ नेपालको बारेमा चाहिँ जे होस् राम्रैसँग बुझिसकेको उ गरिसकेको जस्तो लागेको छ। ट्रेकिङ अवधि जुन 10 रात 11 दिन चाहिँ म यहाँबाट लाङटाङ एरियामा उहाँसँगै बिताएको थिएँ। त्यो बेलामा बिताउँदाखेरि अब मैले सधैँभरि भन्ने गर्छु, हामीहरूको ट्रेकिङको रुल भनेको के हुन्छ, हामी कस्टमरहरूसँग गेस्टहरूसँग सँगै एउटै टेबलमा बसेर प्राय गरेर गाइड पोर्टरहरू होइन हाम्रो नेपाली स्टाफहरूले खाने प्रचलन हुँदैन। पहिला कस्टमरलाई खुवाइसकेपछि त्योभन्दा पछाडि हामीले चाहिँ त्यहाँ होटलवालाले लजवालाले अथवा हाम्रो स्टेपहरूले जे दिन्छ त्यो खाने प्रचलन हुन्छ। तर उहाँको बानी चाहिँ के थियो भनेदेखि खाना तयार भइसकेपछि सँगै बसेर खाउँ, आफै हालेर खाउँ, एकै ठाउँबाट खाउँ होइन, एउटै टेबलमा बसेर खाउँ भन्ने ऊ। अनि त्यस पछाडि उहाँ हिँड्दै जानु भएपछि उहाँलाई गाह्रो भएको हामीलाई एकदम हामीले फिल गरेका छौँ, गाह्रो भएको छ। तर सबैजना रेस्ट गर्ने ठाउँ नभइकन उहाँ एक्लै चाहिँ तपाईँ मात्रै रेस्ट गरेर बस्नुहोस् न भन्दाखेरि होइन सबैजना रेस्ट गर्ने ठाउँ भएपछि मात्रै रेस्ट गर्ने, एकछिन गाह्रो भए पनि म जान सक्छु भनेर चाहिँ सबैजना बस्ने ठाउँ भएको ठाउँमा गएर मात्रै बस्ने होइन। अनि त्यो देख्दाखेरि मलाई अरू जस्तो नर्मल मान्छेहरू भनेको अलिकति गाह्रो भयो भनेदेखि मलाई चाहिँ एकदम गाह्रो भयो म जान सकिनँ भनेर पुरै हातगोडा छोडिदिने, फ्यात्तै भुइँमा बस्ने, सुत्दिने अथवा त्यस्तो पनि गर्ने। तर उसमा चाहिँ त्यो नर्मल मान्छेभन्दा टोटल्ली फरक के, पुरै फरक। उसले चाहिँ अझै ऊ गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, म सक्छु, ऊ गर्छु भन्ने चाहिँ त्यो आत्मबल चाहिँ अत्यन्तै दह्रो भएको, त्यो उमेर भएर पनि अत्यन्तै दह्रो भएको चाहिँ मैले महसुस गरेको छु।
अनि जस्तै अब उहाँ फर्केर गइसकेपछि तपाईँको 14 दिनको बसाइमा त्यस्ता केही कुरा भए जसले अब नेपाल र कोरिया बीच धेरै काम कुराहरू सहकार्य भइरहेका छन् होइन, सरकारी तौरबाट र व्यक्तिगत नेपालीहरू पनि धेरै बसोबास गर्छन् र कोरियनहरू पनि नेपालमा धेरै बसोबास गर्छन्। अब यो पक्षले केही फाइदा अथवा केही त्यस्ता सकारात्मक कुराहरू ल्याउँछन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अवश्य पनि मैले सोच्दाखेरि जस्तो कि अब हामीले व्यक्तिगत तौरबाट भन्दाखेरि पनि नेपालको यो सरकारी लेभलबाटै चाहिँ यो टाइममा उहाँ जस्तो मान्छे चाहिँ अहिले दक्षिण कोरियाको राष्ट्रपति हुनुभएको छ होइन। नेपाल सरकारले चाहने हो भनेदेखि र नेपाललाई आवश्यक परेको कुराहरूमा चाहिँ सपोर्ट गर्नुपर्छ भन्यो भनेदेखि उहाँहरूले जुनसुकै हालतमा पनि नेपाल छोडेर अन्त सपोर्ट गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले यहाँ आउँदाखेरि पनि वचन दिनुभएको छ, जस्तो कोरियामै पनि काम गर्ने आप्रवासी कामदारहरू थुप्रो मुलुकका छन् होइन, लिगल्ली रूपमा मात्रै जाने 17वटा कन्ट्रीका छन् भने अब ती इलिगल रूपमा गर्नेहरू त लगभग 30-35वटा राष्ट्रबाट गएर काम गरिराखेका मजदुरहरू छन् त्यहाँ होइन। अब उहाँहरूलाई त्यो प्रवासी मजदुरहरूको समस्याको बारेमा पनि हामीले चाहिँ यहाँ कोरियाबाट काम गरेर फर्केका साथीहरूलाई भेला पारेर चाहिँ के हो त समस्या भनेर उहाँलाई चाहिँ हामीले उजागर गरेर पनि पठाएका छौँ होइन। अनि त्यसको बारेमा उहाँ स्वयं पनि अनभिज्ञ चाहिँ हुनुहुँदो रहेछ, उहाँलाई पनि त्यस्ता समस्याहरू चाहिँ छन्, यसको समस्याको समाधान यसरी गर्नुपर्छ भनेर उहाँले
ए भनेपछि तपाईँहरूले भेट हुँदाखेरि जस्तै कोरियामा बसोबास गर्ने नेपालीहरू जो जस्तै कामको सिलसिलामा त्यहाँ पुगे, रोजगारीको सिलसिलामा त्यहाँ पुगेका छन्, उनीहरूका केही समस्याहरू पनि तपाईँहरूले भनिसक्नु भएको छ उहाँलाई?
हामीले उहाँलाई जुन आप्रवासी नेपालीका मात्रै नभएर त्यहाँ रहेका सम्पूर्ण आप्रवासीहरूका समस्या चाहिँ यी हुन्, यी समस्याहरू समाधान भयो भनेदेखि चाहिँ आप्रवासीहरूलाई काम गर्न सजिलो हुन्छ भन्ने हिसाबले हामीले उहाँलाई सम्झाएका छौँ र उहाँले हामी भयौँ भनेदेखि त्यो समस्याको समाधान गर्न चाहिँ पहल गर्छौँ भनेर वचन पनि दिएर जानुभएको छ।
जस्तै सम्झिनुहुन्छ एक दुईवटा के के भन्नुभएको थियो तपाईँले?
जस्तो अब त्यहाँ कम्पनी सिफ्ट गर्ने समस्याहरू छन् होइन। अब कतिपय कम्पनीहरूमा चाहिँ खाने बस्ने व्यवस्थाहरू गरिदिँदैन, जस्तो अब यहाँबाट भाषा पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन, त्यहाँ गइसकेपछि तुरुन्तै उसले गएर कहाँ कोठा खोजोस् होइन, कहाँ गएर चाहिँ सपिङ गरोस्, कहाँ गएर के गरोस्, त्यस्ता समस्याहरूको लागि चाहिँ हामीले भएका समस्याहरू अब कानुनी रूपमा त उहाँ नै चाहिँ प्रमुख सल्लाहकार भएको बेलामा नोमोयन भन्ने जुन राष्ट्रपति हुने बेलामा धेरै त्योभन्दा अगाडि प्रवासी मजदुरहरूको समस्या एकदम विकराल थियो कोरियामा होइन। नोमोयन राष्ट्रपति हुने बेलामा चाहिँ धेरै त्यो प्रवासी मजदुरहरूको जुन समस्याहरू चाहिँ सम्बोधन भएको मैले आफूले बुझेअनुसार चाहिँ त्यतिखेर धेरै कुराहरू सम्बोधन भएको छ र अब उहाँ जस्तो मान्छे अहिले अब राष्ट्रपति हुनुभएको छ, सम्भवतः अब बाँकी रहेका समस्याहरू पनि समाधान हुन्छन् भन्नेमा चाहिँ म विश्वस्त छु।
अब तपाईँको फेरि भेट हुन्छ कि हुन्न होला त?
उहाँले मलाई वचनै दिएर जानुभएको छ, हामी अवश्य पनि म राष्ट्रपति भए पनि नभए पनि कोरियामा भेट हुन्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
भनेपछि तपाईँलाई यदि उहाँले पर्सनल्ली अथवा अफिसियल्ली कोरिया भ्रमणका लागि बोलाउनु भयो भने तपाईँ जानुहुन्छ, भेट गर्नुहुन्छ?
अवश्य पनि अब भनौँ न त्यस्तो सम्पन्न राष्ट्रको चाहिँ राष्ट्रपति जस्तो मान्छेले मलाई अवसर दिनुहुन्छ भनेदेखि मैले त्यो अवसर किन गुमाउने, एकचोटि त भेट्न गइ नै हाल्छु नि होइन।
भनेपछि खुसी हुनुहुन्छ जे होस् तपाईँको अहिलेको यो जस्तै तपाईँ पहिला कोरिया बस्नुभयो, त्यस पछाडि यहाँ नेपाल फर्किनुभयो, तपाईँले म्याप नेपाल ट्राभल चलाउनु भएको छ होइन? अब यो चिजहरूले तपाईँलाई जस्तै विदेशमा बस्ने अहिले दाजुभाइहरू र जस्तै नेपालमै केही गर्नुपर्छ भन्ने मान्छेहरूमा तपाईँले त्यस्तो केही सन्देश दिन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
जस्तो अब म चाहिँ के भन्छु भनेदेखि म पनि यो प्रवासी मजदुरको रूपमा चाहिँ कोरियामा 3 वर्ष मैले पनि मजदुरी गरेरै फर्केको मान्छे हुनाले प्रवासमा बस्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि प्रवासमा मात्रै हामी लामो समय बसेर हाम्रो भविष्य उज्जवल छैन होइन। हामीले प्रवासमा गएर केही सिक्ने, त्यो सिकेको सिपलाई सकिन्छ आफ्नै देशमा चाहिँ लागू गर्ने होइन। सकिँदैन आफूले के जानेको छ छोटो समयमा आफूले कुन उद्देश्य लिएर गएको हो त्यो उद्देश्य पुरा गरिसकेपछि आफ्नै स्वदेशमा फर्केर चाहिँ स्वदेशमै केही गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो अब अहिले हामीले हेर्ने हो भनेदेखि हामी विदेशमा गएर लिगल्ली रूपमा काम गर्न पाउने उमेर भनेको तपाईँको 18 देखि 39 वर्षको उमेर हो हैन। हामीले गर्न सक्ने उमेर भनेकै त्यही उमेरमा चाहिँ हामी अधिकांश समय चाहिँ विदेशमा बितायौँ भनेदेखि अब त्यो लौरो टेकेर चाहिँ हिँड्नुपर्ने बेलामा नेपालमा आएर त वास्तवमा कुनै पनि राष्ट्रलाई पनि फाइदा छैन र उहाँ स्वयं जो प्रवासी मजदुर भएर काम गरिराख्नु भएको साथीहरू छ उहाँहरूलाई पनि फाइदा छैन जस्तो लाग्छ। जे गर्न सकिन्छ आफ्नै देशमा आएर गर्न सक्ने बेलामा गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अब मेरो एक दुईवटा प्रश्न बाँकी रह्यो। जस्तै तपाईँले 14 दिन उहाँसँग बिताउँदाखेरि कस्तो खालको क्यारेक्टर हो उहाँ चाहिँ, कस्तो खालको मान्छे, जस्तै हँसिलो रमाइलो ठट्टा गर्ने अथवा चाहिँ अलिकति कम बोल्ने मान्छे, त्यस्ता खालका मान्छे हुन्छन् नि, मान्छेको स्वभाव कस्तो देख्नुभयो?
उहाँको स्वभाव भनेको चाहिँ उहाँ एकदम गम्भीर प्रकृतिको मान्छे हुनुहुन्छ हैन। जतिखेर पनि उहाँ चाहिँ सोची मात्रै रहनुहुन्छ जस्तो लाग्यो। अनि त्यहाँमाथि उहाँ बोल्दाखेरि कहिल्यै पनि लामो कुराहरू बोल्नु हुँदैन र अरूले पनि एकदम लामो बोलेको ठ्याक्कै नरुचाउने मान्छे, भन्न खोजेको कुरो पोइन्ट वाइज भनिदियो भनेदेखि उहाँ चाहिँ अति नै खुसी हुने जस्तो मैले आफूले फिल गरेको। जस्तो अब एकदम सानो कुरा छ तर त्यसलाई बढाइ चढाइ गरेर चाहिँ लामो तरिकाबाट भन्यो भनेदेखि चाहिँ उहाँलाई फिटिकै मन नपर्ने, उहाँले चाहिँ त्यसरी आफू बोल्दा पनि त्यसै गरी बोल्ने अनि अरूले पनि त्यही बोलिदियोस् भन्ने चाहिँ उहाँको भावना रहेको मैले बुझेँ।
धन्यवाद। अब समय दिनुभयो अनि फेरि तपाईँको भेट होस् अनि जे भए पनि तपाईँले नेपालको प्रतिनिधित्व गर्नुभयो, पथ प्रदर्शक भएर भए पनि अहिलेको कोरियाको राष्ट्रपतिको 14 दिन चाहिँ तपाईँ एउटा कमान्डर भएर समय बिताउनु भयो। तपाईँ पनि एउटा सक्षम योग्य नेपाली हो। हामी नेपाली हुनुमा हामीले पनि गर्व गर्नुपर्छ यो कुरामा। आगामी दिनहरूमा यसरी नै नेपाल र नेपालीलाई चिनाउने काम गर्दै जानुहोला। धन्यवाद।
हस्, धन्यवाद। एउटा कुरो जस्तो यसपटकको चुनावमा कोरियामा प्रचार प्रसार भएको सामग्रीहरू हेर्नुहुन्छ भनेदेखि अरू केही पनि छैन। मैले जब मुन जे इन चाहिँ नेपाल भ्रमण गरिसकेपछि यहाँबाट जब उहाँ भुटान मैले एयरपोर्टबाट पठाइसकेर मैले आएर मेरो आफ्नो फेसबुक स्ट्याटस मैले एउटा कोरियनमै लेखेर चाहिँ हालेको थिएँ। अहिले टेलिभिजनदेखि लिएर त्यहाँको चुनाव प्रचार प्रसार सामग्री भनेको त्यही एउटा मात्रै हो, त्योभन्दा अरू उनीहरूले कुनै पनि प्रचार प्रसार गरेको छैन र त्यही मेरो भनाइहरू नै उनीहरूले चाहिँ कोरियन जनताहरूमा चाहिँ त्यो फैलाएर उ गरेर चाहिँ यस्तो मान्छे हो उस्तो मान्छे हो भन्ने मैले आफूले फिल गरेको
ए भनेपछि तपाईँले फिल गरेको कुरा र तपाईँसँग भएका कुराहरू नै
कुराहरू नै चुनावी प्रचार प्रसारको चाहिँ प्रमुख स्रोत बनाएर चाहिँ उनीहरूले त्यसरी प्रचार प्रसार गरेका छन्, कोरियामा गरेका थिए। अब राष्ट्रपति भइसक्नुभयो उहाँ।
ए ओके, कृपया उहाँलाई नै केही म्यासेज छ भने पनि यही भिडियो मार्फत भनिदिनु होला।
अब उहाँलाई नेपालीमा म्यासेजै भन्नुपर्दाखेरि जुन उहाँले चाहिँ कोरियन जनताहरूको अगाडि चाहिँ जुन बाचा गर्नुभएको छ हैन, म त के राष्ट्रपतिको लागि चाहिँ अग्रिम तयारी भइसकेको मान्छे, म राष्ट्रलाई राम्रोसँग चलाउन सक्ने मान्छे, म जनतालाई चाहिँ खुसी राख्न सक्ने मान्छे चाहिँ उहाँले भनेर बाचा गरिसक्नु भएको छ हैन। त्यो बाचा चाहिँ कोरियन जनताहरूको माझ चाहिँ उहाँले पुरा गरिदिएर साँच्चै नै कोरियन जनताहरूले चाहिँ उहाँलाई मन पराइदियो भनेदेखि सबभन्दा खुसी चाहिँ म त्यसमै हुन्छु। यही नै मेरो उहाँलाई सन्देश।
धन्यवाद।
गएको समय जतिबेला मुन जे इन नेपाल भ्रमणमा थिए, उनी भक्तराम लामिछानेको माया गर्छु भन्ने गेस्ट हाउसमा, त्यही गेस्ट हाउसमा बसेका थिए। उहाँले 3 दिन काठमाडौँमा बिताउनु भयो भने बाँकी दिन ट्रेकिङको रुटमा बिताउनु भएको थियो। भविष्यमा यो ट्रेकिङ रुटले धेरै कोरियाली टुरिस्टहरूलाई नेपाल भित्र्याउन सक्ने सम्भावना भने बढेर गएको छ। पछिल्लो पटक मिस्टर मुन जतिबेला नेपाल आए, उनको उद्देश्य अर्थात् लक्ष्य भनेको नेपालको हिमालय घुम्नु मात्र थिएन। गएको वर्ष नेपालमा आएको विनाशकारी भूकम्पपछि नेपालमा भएको क्षति र त्यसको बारेमा जानकारी लिनका लागि पनि उनले यो वर्ष आफ्नो व्यक्तिगत भ्रमण बनाएको बुझिएको छ। र यसपालि जतिबेला मिस्टर मुनले नेपालको हिमाली क्षेत्र घुमे, उनले नेपालमा एउटा राम्रो छाप छोडेर गएको भेटिन्छ। मिस्टर मुनको नेपाल भ्रमणले नेपाललाई एउटा फाइदा भने के हुन सक्छ भने मिस्टर मुनलाई पछ्याउने लाखौं पर्यटकहरूले त्यो रुट पछ्याउन सक्छन्, अर्थात् नेपालमा दक्षिण कोरियाका पर्यटकहरू अझै बढ्ने सम्भावना देखिन्छ, जसले मिस्टर मुनको पथलाई पछ्याउन सक्नेछन्।
हुनसक्छ भविष्यमा मुनले घुमेको त्यो पथलाई यो पथ मुन्जे पथ पनि बन्न सक्ने सम्भावना राम्रो देखिन्छ, जसले नेपाललाई प्रत्यक्ष रूपमा राम्रो फाइदा दिन सक्ने सम्भावना बढेको छ। यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र अर्को साता हामी अर्को नयाँ रोचक जानकारीका साथ उपस्थित हुनेछौँ। नमस्ते।